तर्पेर हिँड्नुपर्ने स्थिति र परिस्थिति चाहिँ त्यो रहेछ नि प्रिय हो। यस कारणले गर्दा आज तपाईँ र मैले त्यसबाट छुटकारा पाएका छौँ र तपाईँ र मैले बुझेका छौँ र यस कारणले गर्दा ती कुराहरू हामीले एकैचोटि हटाउन सकिँदैन। कुन कुरा खानुहुने, कुन कुरा खानु नहुने, कुन कुरा बोल्नु हुने, कुन कुरा बोल्नु नहुने कुराहरू साँच्चै नै आज तपाईँ हामीलाई परमेश्वरले पवित्र आत्माद्वारा सिकाइरहनुहुन्छ है। यस कारणले गर्दा आज तपाईँ र मैले चाहिँ एकदम त्यो डस्टबिन जस्तो एउटा हृदयलाई चाहिँ एकदमै त्यहाँनिर चाहिँ सफा गर्दै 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 आज गयो भनेदेखि साँच्चै नै परमेश्वरले चाहिँ हामीलाई पवित्र आत्मा त्यहाँनिर हालेर चाहिँ साँच्चै नै स्वर्गको एउटा रहस्यहरू खोल्नका लागि चाहिँ पक्कै पनि परमेश्वरले काम गर्नुहुन्छ, काम गर्न चाहनु भएको छ। तर तपाईँ हाम्रो गल्तीको कारणले गर्दा साँच्चै नै परमेश्वरको शिर निहुरेर बस्नु भएको छ। तर पनि परमेश्वर मेरो छोरा मेरो छोरी साँच्चै नै फर्किन्छ कि भनेर आश गरेर तपाईँ र मेरो सामु नजिक के भएको रहेछ, टाँसेर बस्नु भएको रहेछ। हेर्नुहोस् त, आज कति दुःख लाग्दो कुरा छ। आज तपाईँ र मेरो जीवन कस्तो अवस्थामा छ, तपाईँ र मेरो जीवन कुन अवस्थामा जिइरहेको छ है। यस कारणले गर्दा आज तपाईँ र म चाहिँ एकदम बुद्धिमानी हुनुपर्छ। आज यो विषयमा म एउटा दृष्टान्त पनि भन्न चाहे। यहाँनिर मत्तीको पुस्तक आउनुहोस्। मत्तीको पुस्तकमा यो एउटा दृष्टान्त एकदम मिठास दृष्टान्त छ। हुन त यो पवित्र शास्त्र बाइबलभित्रको रहस्यहरू त धेरै सबै एकदम इम्पोर्टेन्ट र रहस्यपूर्णहरू छ, तर मलाई अहिले याद आयो र यो सन्दर्भमा मलाई एउटा दृष्टान्त आयो, दृष्टान्त भन्न मन लाग्यो है। मत्तीको पुस्तक 25 अध्यायको यहाँनिर 10 कन्याको कुरा गरिएको छ। अच्छा, तब यहाँनिर 10 कन्याको कुरा गरेको छ। यहाँनिर एक पददेखि म पढ्दै जानेछु। तब स्वर्गको राज्य 10जना कन्या जस्तो हुनेछ, जो आफ्ना बत्तीहरू लिएर दुलहीलाई भेट्न निस्के। अनि तिनीहरू चाहिँ 5 बुद्धिमती र 5 चाहिँ मूर्ख थिए। 10 जना मध्येमा यहाँनिर चाहिँ के देखिएको छ, 5 जना एकदम बुद्धिमान, 5 जना चाहिँ एकदम बुद्धिहीन व्यक्ति है। मूर्खहरूले चाहिँ आफ्ना बत्तीहरू त लिए, बत्तीहरू त लिए, तर आफूसित तेल चाहिँ बोकेन यहाँनिर है। मूर्खहरूले चाहिँ के गरेछ, बत्ती बोकेछ तर उनीहरूले चाहिँ तेल चाहिँ बोकेन है। तर बुद्धिमानहरूले चाहिँ आफ्नो बत्तीहरूसित चाहिँ आफ्ना भाँडाहरूमा तेल पनि बोके, तर दुलहाले ढिलो गर्दा ती सबै निन्द्रामा लट्ठ भए र निधाए। अनि मध्यरातमा कराएको आवाज आयो, हे दुलहा आउँदैछन्, उहाँलाई भेट्न निस्क। तब ती सबै कन्या उठे, 10जना उठे त्यहाँनिर है, 10जना कन्या नै उठेको छ त्यहाँनिर। यहाँनिर उठे र आफ्ना बत्तीहरू मिलाए। अनि मूर्खहरूको त त्यतिखेर त के भएको रहेछ, तेलै सिद्धिसकेको रहेछ। तर बुद्धिमतीहरूको चाहिँ के भयो त्यहाँनिर, एकदमै के उनीहरूको चाहिँ अर्को छुट्टै तेल लागेको थियो है। यस कारणले गर्दा त्यहाँनिर दुलहाले पनि ढिलो गरे तापनि बुद्धिमानीहरूले चाहिँ तेल थपेर त्यहाँनिर के गर्यो, बत्ती बाल्यो र दुलहालाई भेट्न पुगे। र मूर्खहरूले चाहिँ के गरे, उठे, निन्द्रामा थियो उठे, तर पनि उनीहरूको त बत्ती त निभ्न पो लागेको रहेछ। र के पनि भए, त्यहाँनिर तेल नभएको कारणले गर्दा बुद्धिमानीहरूसँग तेल माग्दाखेरि दियो त त्यतिखेर दिएन नि। यस कारणले गर्दा आज तपाईँ र मैले गरेको विश्वास पनि साँच्चै नै मैले गरेको विश्वास मेरो श्रीमतीको लागि हुँदैन, मेरो छोराछोरीको लागि हुँदैन, अरूको लागि हुँदैन प्रिय हो। यस कारणले आफूले गरेको विश्वास र आफूले गरेको प्रभुसँग गरेको बलिदानको कुरा आफ्नै लागि हो, अर्कोको लागि होइन। यस कारणले गर्दा जो कोहीले पनि आज मेरो परिवार, मेरो श्रीमान बाँचेन, मेरो श्रीमती बाँचेन, मेरो छोराछोरी बाँचेन, मेरो चाहिँ आफन्त बाँचेन, कोही मेरो चाहिँ घर परिवारमा कोही पनि विश्वासी छैन, म एक्लै छु भनेर चाहिँ कहिले पनि तपाईँ हामीले चाहिँ दुःख मान्नुपर्ने ठाउँ छैन। कति ठाउँमा म यो कुरा यो पनि देख्छु है। हो, संसारमा गाह्रो हुन्छ, परिस्थितिहरू आउँछ, जिउनको लागि गाह्रो हुन्छ, तर पनि अनन्त राज्यको लागि तपाईँ र मेरो लागि पक्का छ। यस कारणले गर्दा हामी यस्तो कुराहरूमा चाहिँ हामी एकदम होसियार हुनुपर्छ है त। यस कारणले गर्दा यहाँनिर हामी चाहिँ बुद्धिहीन व्यक्तिहरू जस्तो होइन, तर बुद्धिमान व्यक्ति जस्तो यहाँनिर हुनुपर्छ। हामीले चाहिँ तेल बोकिरहनुपर्छ। यहाँनिर बुद्धिमानीहरूले चाहिँ तेल बोक्यो नि यहाँनिर है, तेल बोके जस्तो चाहिँ आज तपाईँ हामी पनि प्रभुसँग चाहिँ, प्रभुको सङ्गतिसँग, प्रभुको छोराछोरीहरूसँग है सङ्गतिमा हामी चाहिँ ती हृदयमा भएका नराम्रा कुराहरूलाई फाल्दै है हामी चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ परमेश्वरको जुन राज्यको कुराहरू है, नयाँ नयाँ कुराहरू चाहिँ प्रभुसँग घुँडामा रहेर चाहिँ साँच्ची नै मागिरह्यो भनेदेखि पक्का परमेश्वरले दिनुहुन्छ। यो कुरा चाहिँ, यो चाहिँ हो तेल, स्वर्गको लागि तेल, तपाईँ हाम्रो जीवनको लागि है। यस कारणले गर्दा साँच्चै नै त्यहाँनिर के भएको छ, यहाँनिर पढ्दै जाँदाखेरि 9 पददेखि, तर बुद्धिमतीहरूले चाहिँ यसो भन्दै जवाब दिए, अह न, हामीहरू त तिमीहरूका लागि यथेष्ट हुँदैन, उपस्थिति हुँदैन भन्नुभएको। तर बरु बेच्नेहरू कहाँ जाऊ र आफ्ना निम्ति किन। अनि तिनीहरू किन्न गएका बेलामा दुलहा चाहिँ आइपुग्यो। तेल किन्नु जाने बेला चाहिँ यहाँनिर के भएको छ, दुलहा आइपुगेको छ। हेर्नुहोस् त, आज तपाईँ र म है, म चोर्दिनँ, अब चाहिँ म यति चोरिसकेपछि, मलाई यति पुगिसकेपछि चाहिँ अब म चोर्दिनँ भनेर चाहिँ साँच्ची नै हामी कुनै कबुल गरेको छ भनेदेखि चाहिँ नि साँच्ची नै त्यो हामीलाई आफूले सोचेको जति पुग्नुभन्दा पहिला चाहिँ प्रभु येशू ख्रीष्टको यहाँनिर आगमन भयो भने चाहिँ नि के हुन्छ, बर्बाद हुन्छ, हामीलाई ढोका थुनिदिन्छ। यस कारणले गर्दा परमेश्वरको वचनले भन्दैछ कि प्रकाशको 3:3 पदमा भनिरहेको छ कि कतिखेर म आउँछ तिमीहरूलाई थाहा छैन, म चोर झैँ आउँछु। चोरले कहिले पनि घरको मालिकलाई यतिखेर आउँछु भनेर चाहिँ भनिँदैन। यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा पनि साँच्चै नै यहाँनिर चाहिँ यो बुद्धिहीन व्यक्तिले जस्तो चाहिँ, व्यक्ति जस्तो चाहिँ नहौ भनेर भन्नु खोजेको हो। खास गरेर चाहिँ जतिखेर पनि सक्नेसम्म चाहिँ तपाईँ हामी चाहिँ के हुनु छ, स्टिक हुनु छ। यस कारणले गर्दा।